यहाँहरू सबैमा नमस्कार। हामी संस्कृत शिक्षणको यस श्रृङ्खलामा संस्कृतसरसी युट्युब च्यानल मार्फत यहाँ जोडिएका छौँ र हामी प्रारम्भिक संस्कृत सिक्दैछौँ। संस्कृतमा म अथवा हामीलाई के भनिन्छ भन्ने विषयमा आज हामी बुझ्न गइरहेका छौँ। संस्कृतमा म भन्नु पर्यो भने अहम भन्ने हुन्छ। यो धेरै प्रयोगमा आउने धेरै प्रचलित शब्द हो, यो जान्नै पर्ने शब्द हो। म भन्नु पर्यो भने अहम भनिन्छ। अहम, आवाम हामी दुईजना, वयम भनेर चाहिँ धेरैजनालाई भनिन्छ। मैले भन्नु पर्यो भने अहम, हामी दुईजनाले भन्नु पर्यो आवाम, र वयम धेरैले भन्नु पर्यो भने। र यो अस्मत् शब्दभित्रका यी रूपहरू हुन्। यो म, हामी भन्ने जुन शब्द छ यसलाई अस्मत् शब्द भनिन्छ र यो अब पुल्लिङ्गमा पनि प्रयोग हुन्छ, स्त्रीलिङ्गमा पनि प्रयोग हुन्छ। केटाले पनि अहम भन्न सक्छ म भनेर, र केटीले पनि अहम भन्दाखेरि आफू भन्ने बुझिन्छ। त अहम आवाम वयम, मैले भन्नु पर्यो भने अहम आवाम वयम। अब यसै गरेर लाई भन्नको लागि माम आवाम अस्मान, माम मलाई, आवाम हामी दुईजनालाई र अस्मान हामीहरूलाई, यस किसिमको प्रयोग हुन्छ। माम आवाम अस्मान। त्यस्तै द्वारा भन्नु पर्यो मया आवाभ्याम अस्माभि, मया कार्यम कृतम, मया पाठ पठित, मद्वारा पाठ पढियो, मद्वारा भन्नु पर्यो। आवाम हामी दुईजनाद्वारा, आवाभ्याम पाठ पठित, हामी दुईजनाद्वारा पाठ पढियो। अस्माभि हामीहरूद्वारा धेरै पाठहरू पढियो भन्नको लागि अस्माभि पाठा पठिता, हामीद्वारा पाठहरू पढिए। अस्माभि कार्यम कृतम, हामीद्वारा काम गरियो। त यसरी चाहिँ मया आवाभ्याम अस्माभि द्वारा भन्ने अर्थमा। र यस्तै मह्यम मेरा लागि, मह्यम पुस्तकम देही मलाई पुस्तक दिनुहोस्, मह्यम आवाभ्याम अस्मभ्यम, म मेरा लागि, हामी दुईजनाका लागि र हामीहरू धेरैजनाका लागि भन्नु पर्यो। मह्यम आवाभ्याम अस्मभ्यम। यसै गरेर बाट भन्ने सन्दर्भमा मत मबाट, मत आवाभ्याम अस्मत्, मबाट हामी दुईबाट र हामीहरूबाट भन्नको लागि मत आवाभ्याम अस्मत्। त्यस्तै को भन्नु पर्यो मम, मम आवयोः अस्माकम, मम इदं मम पुस्तकम, यो मेरो पुस्तक हो। इदं मम गृहम, यो मेरो घर हो। इयं मम पाठशाला, यो मेरो पाठशाला हो। इयं मम सखी, इयं मम छात्रा। त यसरी मेरो भन्नुपर्दाखेरि मम आवयोः हामी दुईजनाको, इदम आवयोः गृहम, यो हामी दुईको घर हो। इदम अस्माकम पाठशाला, इदम अस्माकम गृहम, यो हामीहरूको घर हो। इयम अस्माकम पाठशाला, यो हाम्रो विद्यालय हो। एष अस्माकम विद्यालय, यो हाम्रो विद्यालय हो। त यसरी मम भनेको मेरो, त यो प्रचलित शब्द हो। संस्कृतमा ठाउँ ठाउँमा नै मम शब्दको प्रयोग हुन्छ। मम भनेको मेरो भन्ने बुझ्नु पर्यो। मम आवयो हामी दुईको, अस्माकम भन्यो भने धेरैजनाको, बहुवचनमा अस्माकम, एक वचनमा मम। त धेरै एक वचन र बहुवचनको प्रयोग हुन्छ। त यसै गरेर मयि आवयो अस्मासु, मयि आवयो अस्मासु, ममा भन्नु पर्यो, मयि हामी दुईमा, आवयो अस्मासु हामीहरूमा, धेरैजनामा भन्नुपर्दा अस्मासु। त यसरी चाहिँ यो चाहिँ जुन अस्मत् शब्द छ, अस्मत् शब्दको प्रयोग यसरी गर्नुपर्दछ। र जस्तो अहम भन्दाखेरि अहम छात्र अस्मि, म छात्र हुँ। अब जस्तो मयाको मया पाठ पठित, मद्वारा पाठ पढियो। अस्मान पाठयतु, भो गुरु अस्मान पाठयतु, हे गुरु हामीलाई पढाउनुहोस् भन्दाखेरि अस्मान पाठयतु, हामीलाई, लाई भन्ने अर्थ। मम पुस्तकम, मेरो, यहाँ ममको प्रयोग गर्नु भने इदम मम पुस्तकम, यो मेरो पुस्तक हो भनेर यसरी प्रयोग गर्नुपर्छ।
अब त्यस्तै अस्माकं विद्यालय, हाम्रो विद्यालय, यहाँ हाम्रो भन्नु पर्यो धेरैको भने अस्माकं, एकजनाको मम, अस्माकं। मयि ममा, मयि विश्वास करणीय, ममा विश्वास गर्नुपर्छ भन्नेमा मयि। आवयो हामी दुईमा, अस्मासु भनेको हामीहरूमा। यसरी चाहिँ यो अस्मत् शब्द म हामी भन्ने प्रयोगका लागि यसरी चाहिँ यहाँ जुन शब्दहरू रूपहरू यहाँ दिएका छन्, यी रूपहरू यहाँहरूले पनि बुझ्नुहोला, हेर्नुहोला। एकपटक यो फेरि यहाँ हेरौँ। अहम आवाम वयम, माम आवाम अस्मान, मया आवाभ्याम अस्माभि, मह्यम आवाभ्याम अस्मभ्यम, मत आवाभ्याम अस्मत्, मम आवयोः अस्माकं, मयि आवयोः अस्मासु। त यसरी ले भन्नु पर्यो अहम मैले, मलाई, माम मद्वारा, मया, मह्यम मेरा लागि, मत मबाट, मम मेरो, मयि ममा। र बहुवचन, अब धेरै एकवचन र बहुवचनको प्रयोग हुन्छ। वयम भनेको हामीहरू, अस्मान हामीहरूलाई, अस्माभि हामीहरूद्वारा, अस्मभ्यम हामीहरूका लागि, अस्मत् हामीहरूबाट, अस्माकम हामीहरूको हाम्रो, र अस्मासु भनेको हामीहरूमा। त यसरी चाहिँ यो अस्मत् शब्दका यी जुन रूपहरू छन् यी धेरै महत्त्वपूर्ण छन् र व्यावहारिक प्रयोगमा भाषा ज्ञानका लागि यो जान्नै पर्ने आवश्यकता छ, जान्नै पर्छ। यी महत्त्वपूर्ण रूपहरू हामीले जानिसकेपछि मात्रै भाषिक ज्ञान, भाषाको बारेमा केही न केही बुझ्न सक्छौँ। र आजको कक्षामा हामीले यो अस्मत् शब्द अथवा अहम आवाम वयमको रूपहरू जान्यौँ र आजलाई यति नै। यो अहिले जुन यहाँ प्रस्तुत भएको शब्द रूप छ यो जान्नुहोला। यी जानेपछि मात्रै अनि त्यसपछि भाषिक रूपमा अगाडि बढ्न सकिन्छ, केही न केही प्रयोग गर्न सकिन्छ। आजलाई यति नै र अर्को कक्षामा फेरि उपस्थित हुनेछु। हस्, नमस्कार। जयतु संस्कृतम।